यहाँ बीजेपीको धुपौरोहरू बोल्दैछ नि, तिनीहरूलाई पनि यहाँबाट म भन्छु, हेर यो चाहिँ जातिको कुरा आउँछ, जाति मास्ने कुरा हो। तिमीहरू पनि रियलिस्टिकमा आऊ। अब यो पार्टी होइन, यो जातिको कुरा आउँछ, त्यसलाई पार्टीको कुरा आउँदैन तिमीहरू यति बेला। यति बेला तिमीहरू ढाक्चोपट्टि नलाग, हावा हावाको हेल्पलाइनको कुरा नगर तिमीहरू यहाँ आएर। तिमीहरूलाई हेल्पलाइन कुन चाहिँ गभर्मेन्टले खोल्नु लाग्यो त्यो नोटिफिकेसन निकाल। तिमीहरूले हेल्पलाइनले दिएको लिस्ट चाहिँ यिनीहरूको डिलिट भएर निक्लिन्छ। लु देखाएर देऊ त एउटा, तिमीहरूलाई पक्का मान्छौँ हामी पनि। र एउटा डिलिट भएको हेल्पलाइनबाट चाहिँ भोटको अगाडि उनीहरूलाई भोट आउने नाम मिलाउ त तिमीहरूलाई मान्छु। तिमीहरूलाई कसले दियो त्यो अथोरिटी? हाम्रो मान्छेलाई अझै उल्टा उल्टा बाटोमा कुदाउने। बीजेपीले 20 वर्ष हाम्रोबाट भोट लगेर गोर्खाल्याण्ड त दिएन ठिकै छ, ट्राइबल पनि दिएन ठिकै छ, तर हाम्रो जातिलाई मास्नु खोज्दैछ, हाम्रो जातिलाई शरणार्थी बनाउनु खोज्दैछ, हाम्रो जातिलाई सुकुम्बासी बनाउनु खोज्दैछ। अस्ति हामीलाई भन्थ्यो नि, हामीले त हाम्रो जातिलाई हाम्रो कागजपत्र जमिनको नाम दिनु खोजेको, बस्दै गरेको भूभागको नाम दिनु खोजेको थियौँ। अहिले त यिनीहरूले त हाम्रो जातिलाई त हाम्रो जुन भोटर कार्डबाट लिस्टबाट अब जसले पनि यो डिलिट भयो नि, लु बीजेपीले ग्यारेन्टी दियोस् त अब यिनीहरूको डिलिट भएकोले भोट हाल्नु पाउँछ भनेर, लु लेखेर दियोस् त। र यस्तो साह्रो अन्याय र अत्याचार हुँदैछ हामीमाथि। हेर्नुहोस्, हामी यसलाई ठुलो रूपमा विरोध गर्छौँ पहाडले। अब ठुलो रूपले आफ्नो जातिको कुरा आउँछ यहाँनिर। यहाँ गोर्खाल्याण्ड भन्दा पनि ठुलो कुरा आउँदैछ। अब हाम्रो नागरिकै हाम्रो खोसिएपछि के को गोर्खाल्याण्ड त्यहाँबाट? ल भन्नुहोस् त। जसले भोट हालेर एमपी बनायो भने त एमपी पनि त डुप्लिकेट भयो, किन त्यही डिलिट भएको त्यही कन्सिडर भएको मान्छेले भोट हालेको नि त, होइन भन्नुहोस् त। र 28 फेब्रुअरी चाहिँ गोर्खाहरूलाई कालो दिवस भन्दा पनि हुन्छ हामीले, हेर्नुहोस्। अनि अहिले जुन अवस्थामा आयो पहाडमा, हेर्नुहोस्, पहाडमा विद्रोह हुन्छ यसले, हामी गोर्खाहरूमा ठुलो वज्रपात आइपरेको छ। अघि हाम्रो प्रवासको ड्रोन भाइले राम्रोसँगले बुझाउनु भयो, दिपेन भाइले झन् ऊ अहिले म्युनिसिपालिटीको चेयरम्यान हो र उसकै घरमै अहिले कन्सिडरेसनको लिस्टमा उसको स्वयं बुवा पर्नुभएको रहेछ, जसको चाहिँ उसले कथा व्यथा राम्रोसँगले राख्यो तपाईँहरूमा। र 28 फेब्रुअरी चाहिँ गोर्खाहरूलाई कालो दिवस भन्दा पनि हुन्छ हामीले, हेर्नुहोस्। यो 28 फेब्रुअरी गोर्खाहरूको लागि कालो दिन भन्दा पनि हुन्छ। भारतीय जनता पार्टीले 20 वर्ष हामीलाई गोर्खाल्याण्ड दिन्छु भनेर भोट लग्यो, ट्राइबल स्ट्याटस दिन्छु भनेर भोट लग्यो। हो, उनीहरूले दिएन हामीलाई, गोर्खाल्याण्ड पनि दिएन, ट्राइबल स्ट्याटस पनि दिएन, कमसेकम हाम्रो जातिको नाम त नकाटिदेऊ, हाम्रो जातिलाई रिफ्युजी त नबनाऊ, हाम्रो जातिलाई सुकुम्बासी त नबनाऊ। मतलब यस्तो यस्तो अत्याचार हुँदैछ हामीमाथि, हाम्रो जातिमाथि। अनि अहिले कतिवटा जो जसलाई परेको छ उनीहरू बोल्दैछ, बोल्दाखेरि पनि कतिवटा ठाउँमा अब्जेक्सन गर्नु कोसिस गर्दैछ, हेर्नु नबोल भन्ने जस्तो कुरा गर्दैछ, आफ्नो कुरा राख्नु पाउँदैन भन्ने जस्तो कुरा गर्दैछ। यो कुरो राम्रोसँगले सिरियसली अझै पनि हाम्रो मान्छेले बुझेको छैन र बिस्तारै बुझ्दैछ। हेर्नुहोस्, यो इलेक्सन हो, आउँदैछ इलेक्सन। अहिले भोट भन्दा पनि जरुरी र नितान्त आवश्यक चाहिँ पहिला हाम्रो जातिको सुरक्षाको कुरा आउँछ। अब हेर्नुहोस्, र एउटा एउटा बुथबाट 200 250सम्म नाम कन्सिडरेसनमा पर्दैछ। कन्सिडरेसन भनेको डाउट हो, ऊ क्लियर नहुनु हो, र क्लियर नहुनु भनेको डेन्जर जोनमा छ। कतिजनाको डिलिट भयो, डिलिट भएपछि डाइरेक्ट भन्दैछ detect, delete and deport. Deport भनेपछि उहाँहरू अस्तित्वहीन भयो, अब उहाँहरूको सर्वस्व गुमेको छ। र यो अवस्थामा हामीलाई बीजेपीले पुरा हेर्नुहोस्, अहिले हाम्रो बीजेपीको सानसानो फुचे कार्यकर्ताहरूले भन्दैछ नि, उसको अघि ड्रोनले भन्यो बीजेपीको हाई कमान्डले क्लियर भन्दैछ, एकदम क्लियर नोटमा भन्दैछ कि डिटेक्ट, डिलिट, डिपोर्ट, क्लियर नोटमा भन्दैछ। अनि अहिले जुन अवस्थामा आयो पहाडमा, हेर्नुहोस्, पहाडमा विद्रोह हुन्छ यसले। अब खरसाङ ब्लकमा मात्रै 14,000, दार्जिलिङमा त्यत्तिकै, कालिम्पोङमा त्यत्तिकै, मिरिकमा त्यत्तिकै, बिजनबारी ब्लकमा त्यत्तिकै।
हामीले टोटल डाटा रेडी गर्दैछौँ समष्टि वाइज पनि। हेर्नुहोस्, ठुलो विद्रोह हुन्छ पहाडमा कि कसैको आफ्नो हिजोसम्म उसको एउटा नागरिक थियो र उसको आज नागरिक लेस भयो, उसले सर्वस्व गुमाएको छ। हेर्नुहोस्, सर्वस्वै। यो सिरियस इस्यु हो, सिरियस इस्यु। यो खेलाइ चाहिँ होइन नि, खेलाइ चाहिँ होइन। अहिले यो भुइँबुटुवा बीजेपीको नेताहरूले नि हेल्प डेस्क खोल्छु भनेर हेल्पलाइन खोल्दैछ। उनीहरूलाई हेल्पलाइन खोल्ने इलेक्सन कमिसनले अथराइज दियो? लु भन्नुहोस् त, कसले उनीहरूलाई अथराइज दियो हेल्पलाइन खोल्ने? उनीहरूलाई हेल्पलाइन खोलेर के गर्छ? हाम्रो मान्छेलाई के गरिदिन्छ? उनीहरूलाई गभर्मेन्टले नोटिफिकेसन लिएर हेल्पलाइन खोलेर तिमीहरूले हेल्पलाइनबाट यिनीहरू डिलिट गरेकोहरूलाई नाम हालिदियो भनेर कहीँ भनेको छ? भन्नुहोस् त। अहिले हावाको नौटङ्की गरेर हेल्पलाइन खोल्छ। हेल्पलाइनसँग पनि तपाईँहरू जोगिनुहोस्, यो हेल्पलाइनसँग उनीहरूलाई कसलाई अथराइज गर्यो? अहिले उनीहरूले बिडिओलाई, डिएमलाई, बिएलओलाई दोष दिन्छ। जो बिएलओले दिन रात एक गरेर नखानु न पिउनु भएर दिन रात, तर यो पोलिसी चाहिँ बीजेपी सरकारले बनायो नि त। यो बिएलओले दिन रात, जसले दिन रात एक गरेर कुनै पनि बिएलओले आफ्नो जातिको नाम काटियोस् भन्दैन। अहिले बिएलओलाई दोष दिन थाले यिनीहरूले। जुन चाहिँ बिएलओले चाहिँ घर घर रातभरि बसेर काम गरेर बिएलओलाई दोष दिन थाले यिनीहरूले। कुनै पनि हाम्रो जातिको बिएलओले कहिले पनि हाम्रो जातिको नाम काटियोस् भन्दैन नि। तर यहाँ नाम चाहिँ डिएम पनि अहिले डिएमलाई दोष दिँदैछ, घरि बिडिओलाई दोष दिँदैछ। यो त इलेक्सन प्रक्रिया जुन यो उनीहरूको पोलिसी छ, सिस्टम छ, सफ्टवेयरबाट नाम काटिँदैछ। उनीहरूले त अपलोड गर्ने अथोरिटी मात्रै छ, नाम काट्ने, नामलाई कन्सिडरेसन लिस्टमा हाल्ने, डिलिट गर्ने त उनीहरूको हातमा के पनि छैन। पावर त उनीहरूको मेकानिजममा देख्छ, उनीहरूले त अपलोड मात्रै गर्नु सक्छ। अपलोड त उनीहरूको सफ्टवेयरले गर्दैछ, डिलिट, डिटेक्ट र यो कन्सिडरेसन लिस्टमा हेर्नुहोस्, जब उनीहरू कन्सिडरेसन लिस्टमा पऱ्यो त्यसको जिम्मेवारी कसले लिन्छ हेर्नुहोस्। यो हेल्पलाइनले के गर्नु सक्छ? नौटङ्की गर्दैछ हामीलाई, अझै धोका गर्नु खोज्दैछ हेर्नुहोस्। अझै पनि तपाईँहरू यो हेल्पलाइनसँग पनि जोगिनुहोस्, तपाईँहरूको डाटा लिनु खोज्दैछ यिनीहरूले हावामा। यिनीहरूको अब केही पनि अथेन्टिकेट छैन र हेल्पलाइनले केही गर्नु सक्दैन। के गर्नु सक्छ हेल्पलाइनले भन्नुहोस् त? उनीहरूलाई हेल्पलाइन खोल्ने कसले? गभर्मेन्टको नोटिफिकेसन छ हेल्पलाइन। उनीहरूले साँच्ची नै हेल्पलाइन खोल्नु हो भने पहिला बिएलओलाई बुथ वाइज गरेर हेल्प गर्नु पर्थ्यो। बिएलओले दिन रात एक गरेर काम गर्छ, जुन बिएलओलाई उनीहरूले हेल्प गर्यो त्यति बेला, पहिला, अहिले होइन। अहिले बिग्रिसकेपछि आफू जोगिनुको लागि, आफू सजिलो हुनुको लागि, आफ्नो जातिलाई धोका दियो भन्ने अहिले धोकेबाज भन्छ भन्ने डरले, आफ्नो जातिको दलाली भन्छ भन्ने डरले उहाँहरूले यो हत्कण्डी अप्नाउँदैछ हेर्नुहोस्। र तपाईँहरूलाई जसलाई पनि जहाँ पनि तपाईँहरूलाई हेल्पलाइनले फोन गर्छ नि, राम्रोसँगले दिनु उनीहरूलाई। उनीहरू अथोरिटी होइन, अथराइज होइन। हेर्नुहोस्, अहिले यो म्याटर डिएमकोमा पनि छैन, बिडिओकोमा पनि छैन, बिएलओकोमा पनि छैन। यो म्याटर अहिले जजको हातमा छ। यो म्याटर अहिले जजको हातमा छ। यो जुडिसियरी म्याटर छ अब अहिले, र उहाँहरूले डिसाइड गर्छ। अब उहाँहरूको हातमा दियो अहिले। र जजहरूलाई उहाँहरूलाई गोर्खाभित्रको कतिवटा जात छ उनीहरूलाई याद छ? लु भन्नुहोस् त। हामी एसआरको विरोध गऱ्यौँ भने कम्प्लिट म्यानुअल हुनुपर्थ्यो। यो कम्प्लिट म्यानुअल भएर कम्प्लिट म्यानुअल सिस्टममा यो गरेको भए हाम्रो जातिलाई धोका हुँदैन। हामीले एसआरको विरोध गरेको होइनौँ नि, तर तरिका गर्ने। ल हेर्नुहोस् त, अहिले त्यत्रो मान्छे लाइनमा बस्यो, काम छोड्दै जाँदै, काम छोड्दै जाँदै, काम छोड्दै जाँदै अहिले बिजोग हेर्नुहोस्। र भनेर बीजेपीले 20 वर्ष हाम्रोबाट भोट लगेर गोर्खाल्याण्ड त दिएन ठिकै छ, ट्राइबल पनि दिएन ठिकै छ, तर हाम्रो जातिलाई मास्नु खोज्दैछ, हाम्रो जातिलाई शरणार्थी बनाउनु खोज्दैछ, हाम्रो जातिलाई सुकुम्बासी बनाउनु खोज्दैछ। अस्ति हामीलाई भन्थ्यो नि, हामीले त हाम्रो जातिलाई हाम्रो कागजपत्र जमिनको नाम दिनु खोजेको, बस्दै गरेको भूभागको नाम दिनु खोजेको थियौँ। अहिले त यिनीहरूले त हाम्रो जातिलाई त हाम्रो जुन भोटर कार्डबाट लिस्टबाट अब जसले पनि यो डिलिट भयो नि, लु बीजेपीले ग्यारेन्टी दियोस् त अब यिनीहरूको डिलिट भएकोले भोट हाल्नु पाउँछ भनेर लु लेखेर दियोस् त।
डिलिट भएकोहरूले लेखेर, अब यिनीहरूको डिलिट भनेपछि प्रक्रियामा गएर डिलिट भयो नि त। अब उनीहरू जति नै फर्म भर्दा पनि कागजपत्र त त्यही होइन। ल भन्नुहोस्, उनीहरू नयाँ कागजपत्र कहाँबाट ल्याउँछ? जसको डिलिट भयो उनीहरूले नयाँ पेपर कहाँबाट ल्याउँछ? लु भन्नुहोस्। उनीहरूको सिस्टममा उनीहरू डिलिट भयो, जुन कागजले फेरि त्यही त बुझाउँछ। ल भन्नु, अब जहिले कन्सिडरेसन छ त्यो कन्सिडरेसन उनीहरूको जुन कागज छ त्यही त बुझाउँछ, अर्को कागज कहाँबाट ल्याउँछ? आकाशबाट ल्याउँछ, पातालबाट ल्याउँछ। र यस्तो साह्रो अन्याय र अत्याचार हुँदैछ हामीमाथि। हेर्नुहोस्, हामी यसलाई ठुलो रूपमा विरोध गर्छौँ पहाडले। अब ठुलो रूपले आफ्नो जातिको कुरा आउँछ यहाँनिर। हेर्नुहोस्, यो चाहिँ हाम्रो जातिको सुरक्षाको कुरा आउँछ, हामी ठुलो रूपले विरोध गर्छौँ यसलाई। तर अहिले प्रेसिडेन्ट अफ इन्डिया भोलि दार्जिलिङ आउनुहुँदैछ र हामी अहिले जब एउटा कुनै भारतको हाम्रो प्रेसिडेन्ट आउँदाखेरि हामी उहाँलाई अनर गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। अहिले हामी कुनै पनि विरोध कार्यक्रम नगरेको कारण त्यही हो। हेर्नुहोस्, किनभने सबैभन्दा ठुलो औदा भएको मान्छे दार्जिलिङमा आउँदैछ, हामी पहाडवासीले welcome पनि गर्छौँ उहाँलाई। यो हाम्रो एउटा ठुलो अपर्च्युनिटी पनि हो प्रेसिडेन्ट अफ इन्डिया दार्जिलिङमा आउनु भनेको। तर उहाँ फर्केपछि हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा ठुलो ठुलो हामी विरोध, आवाज, र्याली, जुलुस गर्छौँ। हेर्नुहोस्, हाम्रो मान्छेलाई सचेत गर्नुपर्छ, यो सजिलो कुरो होइन। यहाँ गोर्खाल्याण्ड भन्दा पनि ठुलो कुरा आउँदैछ। अब हाम्रो नागरिकै हाम्रो खोसिएपछि के को गोर्खाल्याण्ड त्यहाँबाट? ल भन्नुहोस् त। यो इलेक्सन हेर्नुहोस् आउँछ जान्छ, यो इलेक्सन भन्दा पनि डेन्जर कुरा भयो नि त। अब हाम्रो इलेक्सनमा जसले भोट हाल्छ, जसले हाल्दै थियो उनीहरू डिलिट भयो भनेपछि हाम्रो जसले भोट हालेर एमपी बनायो भने त एमपी पनि त डुप्लिकेट भयो। किन त्यही डिलिट भएको, त्यही कन्सिडर भएको मान्छेले भोट हालेको नि त, होइन भन्नुहोस् त। यो आगामी अगाडि एमपी इलेक्सनमा यही डिलिट भएको मान्छेले भोट हालेको हो कि होइन भन्नुहोस्? यही अहिले कन्सिडरेसन जो छ उहाँहरूले भोट हालेको होइन, र उहाँहरू डुप्लिकेट हो भने त एमपी पनि त डुप्लिकेट भयो। यो हेर्नुहोस्, यो एकदमै गहिरो सोच्ने कुरा हो, हामीले यो एकदमै गहिरो सोच्ने कुरा हो। यो खेलाइ चाहिँ होइन। यहाँ बीजेपीको धुपौरोहरू बोल्दैछ नि, तिनीहरूलाई पनि यहाँबाट म भन्छु, हेर यो चाहिँ जातिको कुरा आउँछ, जाति मास्ने कुरा हो। तिमीहरू पनि रियलिस्टिकमा आऊ। अब यो पार्टी होइन, यो जातिको कुरा आउँछ, त्यसलाई पार्टीको कुरा आउँदैन तिमीहरू यति बेला। यति बेला तिमीहरू ढाक्चोपट्टि नलाग, हावा हावाको हेल्पलाइनको कुरा नगर तिमीहरू यहाँ आएर। तिमीहरूलाई हेल्पलाइन कुन चाहिँ गभर्मेन्टले खोल्नु लाग्यो त्यो नोटिफिकेसन निकाल। तिमीहरूले हेल्पलाइनले दिएको लिस्ट चाहिँ यिनीहरूको डिलिट भएर निक्लिन्छ। लु देखाएर देऊ त एउटा, तिमीहरूलाई पक्का मान्छौँ हामी पनि। र एउटा डिलिट भएको हेल्पलाइनबाट चाहिँ भोटको अगाडि उनीहरूलाई भोट आउने नाम मिलाउ त तिमीहरूलाई मान्छु। तिमीहरूलाई कसले दियो यो अथोरिटी? हाम्रो मान्छेलाई अझै उल्टा उल्टा बाटोमा कुदाउने। यो म्याटर अब जजकोमा छ, डिएमले पनि केही पनि गर्न सक्दैन। बिडिओको त कन्सिडरेसन लिस्टमा बसिरहेको छ, कतिजनाको कन्सिडरेसन लिस्टमा छ। ल भन्नुहोस्, यो खेलाइ चाहिँ कुरा होइन। यो अहिले पनि अब बीजेपीको हेल्पलाइन भनिरहेको हुन्छ। हेर्नुहोस्, भत्काउने भत्कायो तिमीहरूले, अहिले पनि मरम लाने बित्तामा ढाँट्छौ। अहिले पनि हेल्पलाइन खोलेको छु, कुनै खोलेको छु, को कोलाई फोन गरेर उसलाई अथोरिटी कसले दियो? यो त सब जजकोमा छ नि अहिले इस्यु। अहिले डिएमले, बिडिओले, एसडिओले, बिएलओहरूले केही पनि गर्न सक्दैन। बिएलओलाई दोष दिँदै गरेर दिएको थिएँ मैले बिचराहरूलाई, बिएलओलाई, जसले चाहिँ दिन रात एक गरेर उनीहरू खानु कम्ती प्रेसरमा काम गरे बिएलओहरूले, दिन रात एक गरेर उनीहरूले के गर्नु सक्छ? उनीहरूले डकुमेन्ट जुन दिन्छ त्यही डकुमेन्ट लगेर बुझाउनु, त्यति मात्रै उनीहरूको काम। उनीहरूले जुन डकुमेन्ट मान्छेले दियो त्यही डकुमेन्ट लगेर बुझायो। अनि यो अनलाइन सिस्टम हुन्छ, पोर्टलमा जान्छ, न डिएमले रिजेक्ट गर्नु सक्छ, न बिएलओले रिजेक्ट गर्नु सक्छ, न बिएलओले कन्सिडर गर्नु सक्छ। यो त सिस्टमले गर्दछ। यो सिस्टमले जुन चाहिँ सफ्टवेयर सिस्टम बनाएको छ त्यो सिस्टमले नै यो डिलिट गर्दछ। हेर्नुहोस्, भनेपछि लु मान्छेले कति चाहिँ दुःख पाइरहेछ, जो जसको चाहिँ डिलिट भयो